यस उहाँलाई खाजाले सम्मान गरिदिन हुन म किराँत याक्थुम चुमुङ धरान 17का अध्यक्ष श्री प्रेम महाजनज्यूलाई पनि अनुरोध गर्दछु।
लु यो आलुदम अनि जस्तै यो ट्रेडिसनल हो।
हामी जति पनि
यो गुन्द्रुकको अचार चाहिँ
खाना खान खाजा खान बाँकी रहेका हाम्रो सम्पूर्ण साथीहरूलाई खानामा लाइन लागिदिन म अनुरोध गर्दछु, किनभने हामीसँग समयको चाप पनि छ। हामी यस शुभ अवसरमा हामीले यहाँ कार्यक्रम सम्पन्न गरेर हाम्रा दाजुभाइ दिदीबहिनीहरूको शुभ विवाह कार्यक्रमहरू पनि रहेको हुनाले हामी त्यहाँ गएर पनि धान नाच्ने हामीले जमर्को छ। त्यहाँ पनि हामीलाई पाहुनाहरूले, तन्नेरीहरूले, तर्नेरीहरूले हामीलाई प्रतीक्षा गरेर बसिरहनु भएको छ। त्यसले गर्दा हामीले यहाँ पनि धान नाच्ने सकेर त्यहाँ पनि गएर धान नाच्ने भएकोले गर्दाखेरि चाँडोभन्दा चाँडो हामी यस खाजा कार्यक्रमलाई सम्पन्न गरेर धान नाच्छौँ अनि हामी बाई बाई टाटा भन्दै छुट्छौँ र सबै आफ्नो गन्तव्यमा गएर आफ्नो सदामै दैनिकी गर्नेछौँ भन्दै म यस हामीले यसै।
त आदरणीय दर्शक महानुभावहरू, पक्कै पनि यहाँहरूले हेर्दै हुनुहुन्छ, यहाँहरूले बुझिसक्नु भएको छ याक्थुम संस्कार संस्कृति अनुरूप लिम्बू समुदायको चासोक तङनामको यो भिडियोहरू। विशेष गरेर याक्थुम समुदायले अत्यन्तै हर्ष र उल्लासका साथ मनाउने पर्व चासोक तङनामको विशेष उपलक्ष्यमा चाहिँ धरान 17द्वारा आयोजित यो धरान 17कै नजिक यानि कि दक्षिण दिशा यो स्थान यहाँनिर चाहिँ भव्य रूपमा चासोक तङनामको रौनक छ। यहाँनिर चाहिँ यसरी खाजाहरू वितरण गरिरहेको छ।
18 गतेबाट सुरु हुनेछ, त्यहाँ पनि गएर यसरी नै हामीले जमघट गर्नुपर्नेछ। त्यो दिन 18 आएर र्यालीमा सहभागी भइदिनु हुन म अनुरोध। बिचमा पक्कै पनि भेटघाट हुने नै छ भन्दै म आज
आफ्नै विशिष्ट जानकारी प्रस्तुत उहाँले भइसक्नु भएको छ। अब यसरी नै धानको बाला सुरक्षामा हाम्रो निरु बन्दाजीले साह्रै राम्रो बनाउनु भएको रहेछ। सुरक्षामा यो बुन्ने त धेरै नै दिमाग चाहिन्छ जस्तो लाग्छ। धानको बाला लहर लहर फुलेको अनि धेरै ठाउँ यसरी बुनेको छ। हेर्नुहोस्, यसको पनि विधान होला, कानुन होला। यो विधान बेगरको त हुँदै होला। यो बच्चालेको नै तपाईँको 9, 10, 11 छ, यो सूत्र नै होला। यसरी मेहनत गरेर हाम्रा पञ्ची कुमार केदेम बन्दाजुले, पञ्ची कुमारी केदेम बन्दाजुले यसरी बुनेर विगत सालदेखि उहाँले यसरी हामीलाई सहयोग गर्दै आउनुभएको छ र हाम्रो कार्य समितिले उहाँलाई खदाले पनि सहयोग गरिसकेका छौँ र केही समय पछाडि फेरि आउने सालहरूमा हामी यसलाई धेरै नै विकास गरेर लानेछौँ भन्ने पनि तपाईँलाई म जानकारी गर्न चाहन्छु। यसैले हामीले धानको बाला नयाँ सालको उब्जनी खानुपर्छ भन्छन् बुढापाकाले, नआउने भन्छन्, त्यसैले गर्दा पनि होला। अब म यसरी नै यसको नयाँ लक्ष्मीले प्रदान गरिदिन म अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, पक्कै पनि यहाँहरूलाई रमाइलो लागेको हुनसक्छ। याक्थुम समुदायको मौलिक सांस्कृतिक पर्व चासोक तङनामको दृश्यहरू मैले यहाँहरूलाई देखाइसकेको छु र यतिखेर चाहिँ लगभग दिनको 1 बजिसकेको छ र यहाँ चाहिँ बिहानैबाट धेरै ठुलो भिडको साथ जमघट रहेको थियो। अब अहिले चाहिँ धेरै हाम्रो निमन्त्रित महानुभावहरू गइसक्नु भएको छ।
कोही छुट्नु भएको छ भने हजुरहरूले हामीले सम्मान गरिदिन म अनुरोध गर्दछु। र अब हामी कार्यक्रम अन्तिममै पुगिसकेको छौँ, किनभने हजुरहरूको धनै सबैले ल्याउने मेटो काटिसकेको छ। त्यसैले घरलाई ढोकाहरू बन्द गरेर आएका छौँ। समापन गर्नको लागि म अब यसै हाम्रा हाम्रो धरान सत्र कार्य समिति एकदमै हाँसी खुसी छाएको छ र हजुरहरूसँग पनि खुसीको लहरी छाएको छ, किनभने हजुरहरूले हामीले यसरी सहयोग गर्नुभएको छ, यो हामी कहिले पनि भुल्न सक्दैनौँ। र यसरी नै आजको यस चासो चुसो पाउँदा पनि हामी धेरैभन्दा धेरै खुसी छौँ र हजुरहरूले हामीलाई पनि माया दिनुभएको छ। र हामी त्यसै धारा 17 निवासी आफ्नो यो चासो तङनामको कार्यक्रमलाई समापन गरिदिन र दुई शब्द बोलिदिन म अनुरोध गर्दै हजुरहरूसँग म बिदा माग्न लागे। सबैलाई सेवारो सेवारो, नमस्कार नमस्कार।
हेलो, धन्यवाद। आजका यो चासोक तङनाम 2082 सालको धरान सत्र किराँत याक्थुङ चुम्लुङको आयोजनामा कार्यक्रम भइरहेका कार्यक्रम सञ्चालक किराँत याक्थुङ चुम्लुङ धरान सत्र कार्य समितिका सचिव प्रकाश लाउतीज्यू, यसै गरी आज हाम्रा प्रमुख अतिथि नगर अध्यक्ष हुनुहुन्थ्यो, उहाँ समयले उहाँ गइसक्नुभयो। प्रमुख अतिथि नगर अध्यक्षज्यू र मेरो कार्य समितिका सम्पूर्ण म सचिव, म अध्यक्ष भएँ भने मेरो सम्पूर्ण कार्य समितिका साथीहरू र आज यस चासोक तङनाम काममा सम्पूर्ण कलाकार टिम, मेरा धाननाचका सहयात्री साथीहरू र आज यस उपस्थित सम्पूर्ण धरान सत्रका बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा म प्रेम कुमार महादेव र मेरो व्यक्तिगत तर्फबाट र किराँत याक्थुङ चुम्लुङ धरान सत्रको सम्पूर्णको तर्फबाट स्वीकार्नुहोस्। सेवारो सेवारो सेवारो। जस्तो लाग्यो, अझै पनि धेरै छ। हामीले च्याब्रो भने जस्तो च्याब्रो नाच्न पाएका छैनौँ, धान नाच्न पाएका छैनौँ।
आदरणीय दर्शक महानुभावहरू, चौबिसे च्यानल धरान यहाँहरूले निकै राम्रो राम्रो भिडियोहरू, धरानमा भएका विभिन्न कलाकारिता क्षेत्रका कुराहरू, जातीय संस्कारका कुराहरू, विभिन्न यहाँहरूलाई न्युजहरू अपडेट गराइरहेको छु।
अब यो अलिकति यहाँ अति चाँडै हामी 3 महिनादेखि काम गर्दा गर्दा पनि यो अवस्थामा हामी आइपुग्यौँ र सम्पूर्णमा फेरि पनि म तपाईँहरूलाई आइदिनु भयो, फेरि पनि धन्यवाद दिँदै
र यो भिडियो हेरेपछि यहाँहरूले अवश्य पनि च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरेर माया गरिदिन पनि म यहाँहरूसँग अनुरोध गर्दछु।
पहिलो नम्बर अब कसै धेरै यसमा खट्यो होला, कसै थोरै खट्यो होला, आफ्नै ठाउँमा सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट किराँत याक्थुङ चुम्लुङ धरान सत्र अध्यक्षको तर्फबाट फेरि पनि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु।
छ्यामा मिठो छ खानेकुरा?
यो कार्य गर्नलाई धेरैचोटि मिटिङहरू बस्छौँ, धेरैचोटि त्यति सजिलो हुँदैन।
हाम्रो लिम्बू कल्चर खानेकुरा मिठो हुन्छ नि होइन?
सारा हामी धान नाच्नेछौँ भन्दै आज हामीले यो ठाउँमा पुर्याउँदाखेरि हामीले कार्य समितिले अब कति कुरोहरूमा त्रुटि भयो होला, त्यसमा सम्पूर्ण कार्य समितिको तर्फबाट म अध्यक्षको नाताले म तपाईँहरू मार्फत म क्षमा माग्न चाहे सम्पूर्णको तर्फबाट।
दर्शक महानुभावहरू, यहाँहरूले दृश्यमा देखिरहनु भएको छ लिम्बू जातिको मौलिक संस्कार संस्कृति अनुसारको वेशभूषामा श्रृङ्गारिएर आउनुहुने हाम्रा धरानका चेलीहरू अनि धरानका हाम्रा दाजुभाइहरू यसरी एक आपसमा भेला भएर आफ्नो सद्भावलाई कायम गर्दै अब धान नाच्ने तयारीमा हुनुहुन्छ। यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ पक्कै पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला।
जति राम्रो गरे पनि कुनै केही चिजको कमी भयो होला, तपाईँहरूले हामीले सही सल्लाह दिनुहोस्, हामी सुझाउँदै जानेछौँ। यो सालिन्दार हामी यहाँ 3 साल भयो, अब हामी अर्को साल पनि हामी मनाउनेछौँ, त्यतिखेर हामी सुधार्दै जानेछौँ। त्यो हाम्रो एउटा प्रतिबद्धता छ भन्दै हामी आज धेरै यो सत्रवासी दाजुभाइ आमा बुवाहरू तपाईँले के दिनुभएको हामी एकदमै बाह्र सेवा दिन्छौँ, एक रुपियाँ पनि हामी
हजुर, ए धरान कति नम्बर? हजुर,
17।
खाँदैनौँ, हामी पिकनिक पनि जाँदैनौँ,
ए तपाईँको शुभ नाम के हो?
जेन्सा राई।
ए जेनिसा राई।
हामी अब यो आज कति थाहा छ, हामी तुरन्तै समीक्षा बैठक राख्छौँ।
ए अहिले पढ्दै हुनुहुन्छ? ए कलेज पढ्दै हुनुहुन्छ?
हामी सत्र किराँत याक्थुङ चुम्लुङ सत्रले
कुन कलेज?
Public high school.
ए अनि आज चासोक तङनाम तपाईँलाई कस्तो महसुस भएको छ?
हामी जहिले पनि सहयोग
रमाइलो भयो।
रमाइलो भएको छ। अनि धान नाच्नुहुन्न आज?
हामी मरिया लिम्बू होइन, राई हो।
ए हो, अहिले राई भए पनि धान नाच्नु त भइहाल्छ नि।
र
कसरी
हामी आजको कार्यक्रमलाई
हजुर,
सिकेकै छैन नि।
यो
ए हस् हस्, रमाइलो लागिरहेछ है।
18 गते राम्रो हुन्छ।
आदरणीय दर्शक महानुभावहरू, पक्कै पनि यहाँहरूलाई यो दृश्य हेरेर रमाइलो लागेको हुनुपर्छ।
हामी 18 गतेको लागि
चौबिसे च्यानल यहाँहरूले हेरेर मजा लिँदै हुनुहुन्छ होइन।
हामी अहिले नै जानकारी गराएँ, खबर चाहिँ हामी गर्छौँ होला, तरै पनि हेरी अलग्गै आउँछ भन्दै हाम्रो आजको कार्यक्रम यो चासोक तङनाम 2082 सालको को कार्यक्रम यहीँ नै समापन भएको घोषणा गर्दछु।
मैले यहाँहरूलाई बार बार अनुरोध पनि गरिरहेको छु, यो च्यानललाई सब्सक्राइब, लाइक र माया गरिदिनुहोस्, ताकि यहाँहरूको सब्सक्राइब लाइकले भोलिको दिनहरूमा अझ उत्कृष्ट राम्रो राम्रो भिडियोहरूलाई देखाउन सकौँ होइन, ल्याउन सकौँ। आज मैले धरान 17मा रहेको यो चासोक तङनाम आज मङ्सिर महिनाको 6 गते रहेको छ र यो दृश्य चाहिँ यो दिनको लगभग 1 बजेको दृश्य हो दर्शक महानुभावहरू।
सेवारो सेवारो।
र लिम्बू मौलिक संस्कार संस्कृतिमा आधारित विभिन्न खानेकुरा अनि याक्थुम पहिरनमा हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू आफ्नो संस्कार संस्कृतिलाई संरक्षण र प्रवर्धन गर्नको निमित्त उहाँहरू यसरी यो चासोक तङनाममा व्यस्त हुनुहुन्छ। र मैले अघि जानकारी गराएँ, यहाँ धान नाच्ने सुरमा हुनुहुन्छ हाम्रो दिदीबहिनी दाजुभाइहरू। अब केही समयपछि धान नाचको निकै राम्रो छाँटकाँट सुरु हुँदैछ दर्शक महानुभावहरू। म तपाईँलाई धान नाचको भिडियो पनि ल्याउने नै छु।
हामी कार्य समितिका व्यक्तिहरू आफ्नो आफ्नो कुर्सीहरू, आफ्नो टेबल साथी हामी नजिकको हाम्रो
सबैले चौबिसे च्यानल धरान भनेर सर्च गर्नुहोस्, चौबिसे च्यानल धरान सर्च गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, माया गर्नुहोस्, ताकि यहाँहरूको माया र ममताले भोलिको दिनमा अझ राम्रो राम्रो भिडियोहरू ल्याउन सकौँ होइन। यहाँ हाम्रो याक्थुम चेलीबेटीहरू र दर्शक महानुभावहरू धेरै चाहिँ यहाँनिर कलाकारहरू छन् है। मैले यहाँनिर भिडियोमा देखाइरहेको छु, भर्खरै मात्र जारी टू चलिरहेको छ होइन।
जति पनि धान नाच्नु
जारी टूमा हाम्रो कलाकार कर्ण समाम्बे, उहाँको निकै राम्रो अभिनय रहेको छ।
इच्छुक महानुभावहरू अदाङबा अदाङमासे आउनुहोला।
अनि यता हाम्रो शान्ति नाल्बो दिदी हुनुहुन्छ, उहाँ पनि माहिर हुनुहुन्छ धान नाच पालाम गाउनुमा है।
हजुरहरूलाई पनि यहाँनिर हाम्रो निम्तो छ। ल आएर हामीलाई साथ दिनुहोला हजुरहरूले पनि।
अनि यता हाम्रो दाजु धान नाच्दै हुनुहुन्छ, दुईपट्टि हाम्रो दिदीबहिनीहरू राखेर।
सेवा।
अनि यता विष्णु दिदी सेवारो, अनि सेवारो है दाजु सेवारो। लु अब नाच्यौँ है। अब यो धान नाच चाहिँ कति बजीसम्म सुरु हुने हो होइन, अब थाहा हुँदैन भन्ने गर्छ नि।
पालम सुरु र रामकिशन दाजुले गाएर पनि चलाउन सक्नुहुन्छ है, यहाँबाट पनि आउन सक्नुहुन्छ।
लिम्बूको धान नाच चाहिँ कहिलेकाहीँ त पहिला पहिला नि 7 दिन 7 रातसम्म नाचिन्थ्यो अरे होइन।
यो चाहिँ अलिक छोटो छ यसको वार तार।
धन्यवाद दर्शक महानुभावहरू, चौबिसे च्यानललाई सब्सक्राइब, लाइक, माया गरिदिनु होला। भोलिको दिनहरूमा अझ राम्रो राम्रो भिडियोहरू ल्याउने भन्दै यहाँहरूसँग आजलाई यति नै। हस् त, नमस्ते, सेवारो।